सधैँ पत्रकारको रूपमा अन्य चलचित्रहरूलाई गोद्दै आउनुभएका, विशेष गरी म भन्न चाहन्छु दनक दिँदै आउनुभएका तीन पत्रकारहरू दिपेन्द्र लामा, सामिप्य राज तिमल्सिना, सँगसँगै श्रीधर पौडेल अनि जोडिनु भएको छ आरोही इन्टरटेनमेन्ट। यो चारजनाको संयोग चलचित्र गोपी अब निर्माण हुँदैछ। सधैँ अरूलाई दनक दिँदै आउनुभएका यी तीन पत्रकारले फिल्म निर्माणपछि कतिको दनक खानुहुन्छ या प्रशंसा पाउनुहुन्छ, त्यो प्रतीक्षाको विषय हो हाम्रा लागि पनि। कार्यक्रमको सुरुवात गर्न चाहन्छु आरोही इन्टरटेनमेन्टका एमडी मणिकर्ण सरलाई स्टेजमा आमन्त्रण गर्छु। आरोही इन्टरटेनमेन्टले नेपाली चलचित्रको क्षेत्रमा आफ्नो पाइला चालेको छ। चलचित्र क्षेत्रमा पनि केही गर्न सकिन्छ, चलचित्र क्षेत्रको रुचिलाई प्रस्तुत गर्दै अगाडि आउनुभएको छ आरोही इन्टरटेनमेन्टका एमडी मणिकर्ण केसीज्यू। त्यसै गरी स्टेजमा आमन्त्रण गर्न चाहन्छु चलचित्र गोपीका निर्देशक दिपेन्द्र लामा। यसअघि उहाँको चलचित्र घामपानी बजारमा आइसकेको छ। 18 वर्षदेखिको चलचित्र पत्रकारिता यात्रा निर्देशकसम्म आइपुगेको छ। त्यस्ता बिरलै प्रिन्ट मिडिया होला जहाँ दिपेन्द्र दाईले काम नगरेको होस्। त्यसै गरी स्टेजमा आमन्त्रण गर्न चाहन्छु यस चलचित्रका मुख्य पात्र, जसको वरिपरि चलचित्र गोपी घुम्नेछ, खगेन्द्र लामिछाने। नेपाली चलचित्रको क्षेत्रमा उहाँले अनुहार छोपेर डेब्यू गर्नुभएको थियो, त्यही अनुहार आज खोजी हुन्छ। खगेन्द्र लामिछाने, यहाँको तालीको अपेक्षा गरे चलचित्र गोपीका मुख्य पात्र। त्यसै गरी चलचित्रकी अर्को मुख्य पात्र नायिका सुरक्षा पन्त, उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको छु। उहाँ आए पछाडि म आसन ग्रहण गराउनेछु। त्यसै गरी चलचित्रका अर्का पात्र नायक अङ्कित खड्का, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। खगेन्द्र दाई सँगसँगै जुवारी खेल्नु भएको छ चलचित्र डमरुको डन्डी बियोमा। त्यसै गरी चलचित्र कागबेनीबाट आफ्नो स्क्रिप्ट लेखनमा डेब्यू गर्नुभएका स्क्रिप्ट राइटर, उहाँले ड्रिम्स, ए मेरो हजुर 2, पछिल्लो समय 9 नभन्नु ल 5 लगायतका हिट चलचित्रहरू दिइसक्नु भएको छ सामिप्य राज तिमल्सिना, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। यहाँहरू सम्पूर्णलाई स्वागत। म धेरै बोल्दिनँ, मैले बोल्नुभन्दा पनि आजका हाम्रा कार्यक्रमका वा भनौँ चलचित्र गोपीका युनिटले धेरै बोल्नुभयो भने यहाँहरूका लागि त्यो महत्त्वपूर्ण भूमिका राख्नेछ।
घटना नै भन्नुपर्छ। नेपाली फिल्मलाई यहाँसम्म आइपुग्नलाई अग्रजहरूले धेरै योगदान गर्नुभयो। आरोही फिल्म इन्टरटेनमेन्टले किन फिल्म बनाउँछ भन्ने कुरामा अघि एकजना मित्रले सोध्नु भएको थियो। किन बनाउँछ भन्नुभन्दा पनि एउटा फिल्म इन्डस्ट्रिज होस् भन्नको लागि मैले थोरै योगदान स्वरूप सुरुवात गरेको हो र अब तपाईँहरूको साथ, तपाईँहरूको राम्रो प्रतिक्रिया फिल्म रिलिज भएपछि आउँछ होला, त्यसको आशा गर्दै हामीहरूलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने एकदम अपेक्षाको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
Dipendra लामालाई।
Rambabu Gurung, सबैलाई मेरो अभिवादन छ। यो फिल्म चाहिँ मेरो लगभग 2 वर्ष भयो अब मैले बनाउनु लागेको, 2 वर्ष ग्याप। 2073 सालको भदौमा मेरो यो घामपानीको सुटिङ भएको थियो। अब ठ्याक्कै यो फिल्मको सुटिङ पनि 75 सालको भदौतिर, भदौ 1 गते हुँदैछ। त्यस हिसाबले यो 2 वर्ष यो चाहिँ ग्याप हो। अब नेपालको सन्दर्भमा अलिकति यो लामै ग्याप मानिन्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ 2 वर्ष ग्याप भनेको एउटा डाइरेक्टरको लागि ठिकैको समय हो। तर अब नेपालमा चाहिँ वर्षमा 2वटासम्म फिल्म बनाउने चलन छ डाइरेक्टरले। यो 2 वर्ष ग्याप हुनुको कारण चाहिँ खास के हो भनेदेखि घामपानीले जुन किसिमको सकारात्मक प्रतिक्रियाहरू पायो, त्यसले गर्दाखेरि मलाई अब दोस्रो फिल्म चाहिँ अलि अझ गृह कार्यका साथ बनाउनुपर्छ र दर्शकको अपेक्षा, बढ्दो अपेक्षालाई न्याय दिनुपर्छ भन्ने लागेर मैले चाहिँ 2 वर्ष समय लिएँ। सायद अब मलाई थाहा छैन अब यो फिल्मले पनि अब कतिको यो दर्शकको चाहिँ एउटा भनौँ एक्सपेक्टेसनलाई मिट गर्छ। त्यही पनि अब मेरो टिममा जुन जो जो संलग्न हुनुहुन्छ, जस्तो मणिकर्ण केसीजी हुनुहुन्छ, उहाँ अब फिल्म क्षेत्रको लागि नयाँ मान्छे भए पनि ग्ल्यामर इन्डस्ट्रीमा 10 वर्षदेखि उहाँ चाहिँ आबद्ध हुनुहुन्छ। त्यसपछि उहाँ मार्केटिङमा, बजारमा जस्तो पैसा कसरी कमाउने भन्ने चाहिँ उहाँसँग एकदमै राम्रो स्किल छ होइन। त्यस कारणले चाहिँ मलाई चाहिँ अलिकति त्यो एउटा म ब्याकअप ढुक्क छु म। अनि अर्को चाहिँ अब स्क्रिप्ट राइटर सामी तिमिल्सिना, हामी सँगै अफिसमा काम गर्थ्यौँ नागरिकमा। त्यति बेला चाहिँ अब उसले चाहिँ मैले खास भन्ने हो भने म मनदेखि नै चिताएको स्क्रिप्ट चाहिँ लेख्न पाएको छैन, सबै स्क्रिप्टमा कम्प्रोमाइज गर्नुपर्ने परिरहेको अवस्था छ। मनले खाएको स्क्रिप्ट चाहिँ म अब लेखेर देखाउँछु भनेर चाहिँ सधैँ भन्ने गर्थ्यो। त्यसो भए मैले चाहिँ ल ठिक छ, त्यसो भए यो मेरो फिल्म लेख्थ्यो नि त एउटा, ल यसमा चाहिँ कुनै पनि क्रिएटिभ बन्देज हुने छैन र कुनै पनि मैले हस्तक्षेप गर्ने छैन र कुनै पनि आग्रह पूर्वाग्रह मेरो यसमा हुने छैन, एकदमै निष्फिक्री भएर स्वतन्त्रताको साथ लेख भनेर मैले भनेपछि अनि यो सामिप्यले लेख्न तयार भएको यो स्क्रिप्ट चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ अघिल्ला स्क्रिप्टहरूभन्दा यसमा पक्कै पनि केही सामिप्यको आफ्नोपन चाहिँ देखिन्छ होला भन्ने मलाई विश्वास छ, देखेको पनि छु। अब अहिलेसम्म स्क्रिप्टको फर्स्ट ड्राफ्ट त रेडी भइसकेको छ। त्यस्तै अब फोटोग्राफर मित्र श्रीधर पौडेल होइन, पहिलादेखिको चिनजान, अनौपचारिक औपचारिक भेटघाटमा भएको चिनजान र यो फिल्म निर्माण हुनको लागि एकदमै अहम भूमिका चाहिँ श्रीधरको नै छ। श्रीधर मार्फत नै मणिकर्ण केसीसँग मेरो भेटघाट भएको हो। तर संजोग कस्तो भनेदेखि मणिकर्णजी चाहिँ मेरो बाल्यकालको साथी र मणिकर्णजीको चाहिँ बाल्यकालको साथी चाहिँ एउटै रहेछ कि, त्यो एउटा कस्तो भने एउटा अलिकति समयपछि थाहा भयो। त्यसपछि अर्को छ अब खगेन्द्र लामिछाने, वास्तवमा भन्यो भने स्ट्रगलको साथी हो होइन। खगेन्द्र चाहिँ के अरे रङ्गमञ्चमा रङ्गकर्ममा स्ट्रगल गर्दै थियो भनेदेखि म चाहिँ पत्रकारितामा स्ट्रगल गर्दै थिएँ र अभावमा यो काठमाडौँको यो तनाव, यो सबै यो के अरे यो लफडाहरूमा हामी चाहिँ एकदमै बाँचेको एउटा समकालीन साथी हो र यो मित्रताले चाहिँ यो फिल्ममा चाहिँ पक्कै पनि कुनै न कुनै किसिमको चाहिँ यो विशेष प्रभाव चाहिँ पार्छ र पछिल्लो समयमा खगेन्द्रजीले चाहिँ अब गरिरहेको यो फिल्ममा कामहरू जस्तो जति पनि फिल्म रिलिज भयो हरेक फिल्मबाट दर्शकको एकदमै उत्साहजनक प्रतिक्रियाहरू बटुलिरहेको छ। त्यस कारणले गर्दा यो फिल्ममा मलाई खगेन्द्र लामिछाने हुँदाखेरि प्लस हुन्छ भन्ने मलाई लागिरहेको छ एउटा। अनि अर्को सुरेश पन्तजी चाहिँ वास्तवमा उहाँको फिल्म, उहाँले धेरै फिल्म चाहिँ खेल्नु भएको छैन, तर थोरै खेले पनि मलाई सुरुदेखि नै उहाँको अभिनय मन परेको थियो होइन। मैले कतिपय साथीहरूलाई पनि भनेको थिएँ मैले। अनि त्यो भएर उहाँसँग पहिलेदेखि नै काम गर्ने एउटा इच्छा भएको हुनाले मैले यसमा रोल पनि एकदमै सुहाउने भएको हुनाले यसमा मैले एउटा रोलमा उहाँलाई खेलाएको। जे होस् यो टिम मेम्बरदेखि म एकदमै खुसी छु र आशावादी पनि छु। अनि क्यामेराम्यान शैलेन्द्र टी कार्की हुनुहुन्छ होइन, उहाँले पनि घामपानीमा राम्रो काम गर्नुभएको थियो र यसमा पनि उहाँको चाहिँ क्रिएटिभ इनपुटहरू अवश्य रहनेछ। अनि एडिटर निमेश श्रेष्ठ, अनि त्यस्तै अर्को नाम छुटाउन नआउने अङ्कित खड्का भन्ने चाहिँ मैले घामपानीबाट एकदमै नसोचेको एउटा प्रतिभा चाहिँ घामपानीले जन्माएको भनेको अङ्कित खड्का हो होइन। घामपानीमा चाहिँ अङ्कितले गरेको काम हेरेर धेरै फिल्म मेकरले अङ्कितलाई चाहिँ कास्ट गरिसकेको छ। यो डमरुको दण्डविधिको पनि अब यो हप्ता होइन अङ्कित र के अरे खगेन्द्र दुवैको आउँदैछ। म सम्पूर्ण मेरो टिम मेम्बरप्रति एकदमै खुसी छु र पत्रकार मित्रहरूले पनि घामपानीमा जसरी मलाई सपोर्ट गर्नुभयो त्यसै गरी चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ। थप कुरा म अहिले प्रश्न उत्तरको क्रममा म भन्ने नै छु। अहिले म बिदा हुन्छु। धन्यवाद।
छु र यो अपर्च्युनिटी मलाई चाहिँ एउटा विश्वास गरेर उहाँले चाहिँ दिनुभएकोमा म व्यक्तिगत हिसाबले पनि धन्यवाद भन्छु दिपेन्द्रजीलाई। र मेरो लागि यो फिल्म किन खुसीको कुरा हो अर्को हिसाबले भन्दा, योभन्दा अगाडिको बच्चाला बाहेक सबै फिल्म म आफैले लेखेको थिएँ र मलाई जहिले पनि प्रश्न आउँथ्यो कि तपाईँ आफूले लेखेको फिल्म बाहेक फिल्म गर्नुहुन्न भनेर। अस्ति जय भोलेको प्रेस मिटमा पनि त्यो प्रश्नले अलि चर्को रूप लिएको थिएँ। अनि मैले भनेको थिएँ म कुनै राम्रो स्क्रिप्ट आयो भने गर्छु, अथवा अहिलेसम्म मलाई राम्रो स्क्रिप्ट आएको छैन र नेपालमा यति राम्रो स्क्रिप्ट लेख्ने मान्छेहरू पनि हुनुहुन्छ, तर त्यो राम्रो स्क्रिप्ट अरूको पोल्टामा गइरहेछ, कुनै दिन मेरो पोल्टामा आयो भने म अवश्य गर्छु भनेको थिएँ। र आज यति छिटै जय भोलेको त त्यो प्रेस मिट भएको 2-3 महिना जति मात्रै भयो होला, र यति छिटै चाहिँ मलाई चाहिँ एउटा राम्रो स्क्रिप्टको अफर, जुन स्क्रिप्ट अरूले लेख्नु भएको, सामिप्यजीले लेख्नु भएको आयो। म त्यसमा व्यक्तिगत रूपमा खुसी छु र अब मलाई सायद त्यस्ता प्रश्नहरू आउँदैनन् जस्तो लाग्छ, किनभने मैले फाइनल्ली अरूले लेखेको, अरूले बनाएको, अरूले निर्माण गरेको फिल्म चाहिँ नि गरेँ। र मेरो यो कतिौँ सिनेमा भन्दा सातौँ सिनेमा हो सायद, र सातौँ सिनेमा त्यो हुँदा जस्तै मैले नलेखेको, मैले प्रड्युस नगरेको हुँदा म यस हिसाबले पनि खुसी छु कि यो फिल्मको सफलताको चाहिँ नि मलाई 7 नम्बर एकदमै धेरै फाप्छ। जस्तै सत्ता तिरल भन्छ नि, सत्ता तिरल पर्नेछ भन्ने आशासहित म मेरो बोली यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
फेसबुकमै पनि हामी एकअर्कासँग एउटा मिठो कनेक्सनमै थियौँ। अचानक फोन गर्नुभयो अनि त्यसपछि एउटा रोल छ जुनमा चाहिँ म तपाईँलाई देख्छु भनेर चाहिँ बोलाउनु भयो र सबैभन्दा पहिला दिमागमा हालेको चिजै कथा थियो। उहाँले जसरी भन्नुभयो त्यो स्क्रिप्ट चाहिँ जति सुन्दै गयो उति गर्ने इच्छा बढ्दै गयो। एकदमै राम्रो, एकदमै मजाको स्क्रिप्ट छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा फिल्म गर्दाखेरि चाहिँ हाम्रो लागि, कलाकारहरूको लागि, अझ मेरो केसमा चाहिँ निर्देशक एकदमै महत्त्वपूर्ण हुन्छ र उहाँले जुन तरिकाले कथा भन्दै हुनुहुन्थ्यो र उहाँले आफ्नो उद्देश्य भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै नेक लाग्यो र म चाहन्थेँ म उहाँसँग काम गरौँ। र सँगसँगै मेरो लागि त अर्को सुनमा सुगन्ध के भइदियो भने अब सँगै काम गरिसकेको कलाकारसँग, खगेन्द्रजीसँग फेरि काम गर्ने मौका जुऱ्यो। सो ओभरअल मेरो लागि एकदमै राम्रो मौका हो, अवसर हो। आशा गर्छु हामी सबैजना मिलेर यसलाई सफलताको शिखरमा पुर्याउँछौँ भनेर त्यति नै भन्न चाहन्छु। Thank you.
यसै वर्ष आउनुपर्छ। तपाईँ वर्षमा एउटा फिल्म खेल्ने मान्छे, यस वर्ष फिल्म टाल्नुहुँदैछ, तपाईँलाई जानी जानी भइरहेछ वा संजोगवश भएको छ?
यस्तो छ, यो वर्षमा 3वटा फिल्म सुटिङ भए र 3वटा भन्दा पनि 2वटा फिल्म सुटिङ, जे होस् 3वटै सुटिङ हुने भयो। दुईवटा त 74मै भयो होइन, 74, यो चाहिँ 75मा हो। तर मैले चाहिँ के भनेको छु भने जस्तै अभिनेताको लागि एक वर्षमा 3टा फिल्म सुटिङ परेर केही पनि हुँदैन, तर त्यसको रिलिज डेटले हो असर गर्ने। मैले चाहिँ मेरो प्रोड्युसर के अरे डिरेक्टरसित सल्लाह गर्दा यो फिल्म चाहिँ एटलिस्ट जय भोले रिलिजको 6 महिनापछि रिलिज गर्ने भन्ने कुरा भएको छ हामी बिचमा। र एउटा अभिनेताको हाम्रो जस्तो नेपालमा जस्तै इन्डियामा अब एउटा फिल्म खेलेर करोडौँ आउने भयो त 2-3 वर्षमा एउटा खेल्न पनि हुन्थ्यो होइन। अब फिल्म खेलेर जीवनै नचल्ने अवस्था आएपछि वर्षको 2टासम्म चाहिँ गरौँ होला अब भन्ने लाग्यो मलाई, किनभने मेरो पनि पारिवारिक रेस्पोन्सिबिलिटी छ। त्यसकारण चाहिँ 6 महिनाको डिफरेन्समा रिलिज गर्ने गरी फिल्म आउँछ।
तपाईँले यो भनिरहँदाखेरि चाहिँ म पनि अब सङ्ख्या बढाउनुपर्छ वा पारिवारिक हिसाबले चाहिँ आर्थिक अभावका कारणले गर्दा फिल्म अलिकति बढिरहेको।
त्यस्तो होइन, सङ्ख्या बढाउनु पर्छ भन्ने कुरामा म सहमत छैन, किनभने एउटा अभिनेताको लागि फरक खालको कथा, मौलिक विषयवस्तुमाथि बन्ने फिल्मको अफर आउनु चाहिँ एउटा सुखद कुरा हो अभिनेताको लागि, अभिनेत्रीको लागि, सबैको लागि। र यो फिल्म त्यस्तै थियो। त्यसकारण मैले चाहिँ कुरा गरेँ उहाँहरूसँग, मेरो फिल्म त 3वटा छ यो वर्षको लागि, हामीले कसरी प्लानिङ गर्ने गर्दाखेरि हामीले रिलिजमा त्यो डिस्टर्ब नहुने गरी गरौँ, त्यसले गर्दाखेरि केही असर हुँदैन भन्ने हिसाबले गरे हो। र अब यो नयाँ विषय र राम्रो स्क्रिप्ट आउँदाखेरि मैले छोडेँ भने त्यो चाहिँ अलि मेरो त्यो कलाकारितालाई पनि न्याय हुँदैन भन्ने लागेर अनि मैले काम गरेँ।
साम्य दाई, खासमा खगेन्द्र दाईले प्राय खगेन्द्र दाईले आफ्नै स्क्रिप्टमा काम गरिरहनुहुन्छ होइन? उहाँ भएको फिल्ममा चाहिँ त्यो स्क्रिप्टमा चाहिँ तपाईँमाथि कुनै दबाब दिनुहुन्छ उहाँले?
हजुर, होइन,
के भयो भनेदेखि उहाँसँग कुरा हुने बेलामा विराटनगर थिएँ, उहाँले ड्राफ्ट पढ्नु भएको छ। अब त्यो चाहिँ के हुन्छ भने आफै राइटर भइसकेपछि मेरो लागि चाहिँ एकदम सजिलो हो। म चाहिँ त्यसलाई दबाबको रूपमा लिन्न, उहाँको इनपुटले चाहिँ मेरो नाममा आउने स्क्रिप्ट चाहिँ अझ बलियो हुन्छ भन्ने मैले विश्वास ल्याएको छु। मैले दबाब फिल गरेको छैन, किनभने राइटरको पीडा राइटरलाई थाहा हुन्छ होइन। त्यो भएको हुनाले त्यो मैले दबाब फिल गरेको छैन। हामी एउटा पोजिटिभ माइन्डसेटमा हामीले जे सब्जेक्ट उठाएको छौँ त्यसलाई चाहिँ पूर्ण रूपमा न्याय गर्ने हिसाबले चाहिँ हामी मिलेर काम गर्छौँ। त्यसलाई मैले दबाबको रूपमा चाहिँ लिँदिनँ।
खगेन्द्र दाइले एउटा बजारमा मैले सुन्न आएअनुसार चाहिँ
एकै ठाउँबाट
तपाईँले फिल्मको स्क्रिप्ट वा टिमभन्दा पनि डाइरेक्टरलाई हेरेर चाहिँ खासमा फिल्म साइन गर्नुभयो भन्ने सुन्नु त्यस्तो हो।
कस्तो कस्तो अरे
डाइरेक्टरलाई हेरेर चाहिँ तपाईँले फिल्म साइन गर्नु, उहाँसँगको सम्बन्धको आधारमा चाहिँ फिल्म साइन गर्नुभयो भन्ने सुन्नु।
त्यस्तो सम्बन्धको आधारमा फिल्म साइन गर्ने भए चाहिँ मेरा अत्यन्तै नजिकका मित्रहरू धेरै डाइरेक्टरहरू हुनुहुन्छ, त्यसरी मैले कहिले पनि गर्दिनँ। त्यसको छोटो उत्तर यही नै हुन्छ।
निर्देशकज्यूलाई एउटा प्रश्न, यतिखेर हास्य व्यङ्ग्य र युक्त कमेडी जेनराको धेरै जसो चलचित्रहरू बन्ने गरेको छ र त्यसमा विज्ञापनलाई पनि धेरै प्रायोरिटी दिने गरेको छ। तपाईँको यो गोपी चलचित्रमा त्यस्ता किसिमका हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
म चाहिँ के मान्यता राख्छु भने बजारमा के चलेको छ त्यही बनाउने भन्दाखेरि पनि आफूलाई के देखाउनु मन लाग्छ त्यो चाहिँ देखाउने हो होइन। जस्तो मसँग एउटा कथा, मलाई त्यो कथाले चाहिँ एकदमै झकझकाइरहेको थियो र त्यही कथा देखाउनुपर्छ दर्शकलाई भन्ने लागेर मैले त्यो देखाउनु खोजेको हो। दर्शकलाई चाहिँ फेरि मनोरञ्जन दिलाउनको लागि चाहिँ एक्सन अथवा कमेडी मात्रैले मात्रै मनोरञ्जन दिन्छ भन्ने होइन, अरू पनि छ होइन। अरूले त्यसो चाहिँ त्यसको इमोसन्सले पनि मनोरञ्जन दिलाउन सक्छ। अनि अब यसमा त्यस्तो कमेडी चाहिँ हुँदैन, तर ह्युमरको मात्रा चाहिँ धेरै हुन्छ यसमा होइन। त्यस्तो म चाहिँ कस्तो भने मार्केटमा के चलेको छ भने मार्केटमा चलाउनु त अहिले अनमोल केसी र प्रदीप खड्का चलाएको छ नि। अब यहाँ खगेन्द्र लामिछानेले त फिल्मले त पैसा भयङ्कर कमाएको छैन नि त होइन। मार्केटमा चल्यो भने त म त अनमोल केसी पछि नै कुद्थेँ होला म।
त्यसो भए हामीले लभ भन्ने जस्तो चलचित्र र मनोरञ्जनात्मक त्यसलाई भन्दा फरक तरिकाले यो गोपी आउँदैछ। यो मनोरञ्जनात्मक भन्दा पनि कुनै सन्देशमूलक तरिकाले आउँदैछ।
होइन, यस्तो फिल्म भनेको फिल्मको पहिलो उद्देश्य भनेको मनोरञ्जन नै हो होइन। तपाईँको चाहिँ फिल्म हेर्दाखेरि 2 घन्टासम्म फिल्मले बाँध्नु पऱ्यो दर्शकलाई, त्यो मेरो पहिलो मेरो उद्देश्य त्यही हो। तर फिल्म हेरिसकेपछि चाहिँ दर्शकले केही न केही चाहिँ सोच्न बाध्य होस् होइन। 2 घन्टाको सफर जर्नी यात्रापछि मान्छेले केही न केही चाहिँ सिकोस् भन्ने चाहिँ मेरो एउटा चाहिँ छ।
धन्यवाद।
अब वास्तवमा यो कमेडी प्रश्न हो यो, के छ हामी चाहिँ अब त्यो के अरे हाम्रो क्यारेक्टरलाई होइन एकदमै सुहाउने नाम भएको हुनाले यो गोपी भन्ने छानेको हो। यसमा चाहिँ त्यो कुनै अरू केही त्यस्तो छैन, त्यस्तो चाहिँ छैन। नाम क्यारेक्टरलाई सुहाउने खालको, कथालाई सुहाउने खालको नाम हो यो टाइटल चाहिँ।
यसमा कास्टको विषयमा चाहिँ मेरो केही पनि यो सबै यो क्रिएटिभ टिमले गर्ने काम हो, यसमा मेरो केही पनि हात छैन। र अर्को मेरो दुईटा सपना भनेको म आफैले केही गरिरहेको थिएँ, तपाईँहरूले देखिरहनु भएको छ। म आफैले मिडिया हाउस अनलाइन चलाइरहेको र यो मेरो अर्को फिल्म, यसमा चाहिँ म फिल्म क्षेत्रमा हात हाल्ने मेरो सपना, दुईवटा सपना त्यहाँनिर थियो। तपाईँले अब के बुझ्नुभयो त्यसमा तपाईँको विचार।
राइटर र डिरेक्टरले डिफाइन गर्ने कुरा हो। मैले चाहिँ डिस्क्लोज गर्दा त्यति मजा नआउला त्यो, अब किनभने हाम्रो इन्टरनल कुराकानी भएको हुन्छ, स्टोरीलाई कतिको बाहिर प्रेजेन्ट गर्ने अथवा नगर्ने भन्ने कुरा। त्यसकारण मैले नैतिकताको हिसाबमा यो कुरा भन्न मिल्दैन। अरू केही छ?
यसै वर्ष आउनुहुन्छ, तपाईँ वर्षमा एउटा फिल्म खेल्ने मान्छे, यस वर्ष फिल्म आउँदैछ, तपाईँलाई जानकारी भइरहेछ वा संयोग बस भएको छ?
यस्तो छ, यो वर्षमा 3वटा फिल्म सुटिङ भए र 3वटा भन्दा पनि 2वटा फिल्म सुटिङ, जे होस् 3वटै सुटिङ हुने भयो। दुईवटा त 74मै भयो होइन, 74, यो चाहिँ 75मा हो। तर मैले चाहिँ के भनेको छु भने जस्तै अभिनेताको लागि एक वर्षमा 3टा फिल्म सुटिङ परेर केही पनि हुँदैन, तर त्यसको रिलिज डेटले हो असर गर्ने। मैले चाहिँ मेरो प्रोड्युसर के अरे डिरेक्टरसित सल्लाह गर्दा यो फिल्म चाहिँ एटलिस्ट जय भले रिलिजको 6 महिनापछि रिलिज गर्ने भन्ने कुरा भएको छ हामी बिचमा। र एउटा अभिनेताको हाम्रो जस्तो नेपालमा जस्तै इन्डियामा अब एउटा फिल्म खेलेर करोडौँ आउने भयो त 2-3 वर्षमा एउटा खेल्न पनि हुन्थ्यो होइन। अब फिल्म खेलेर जीवनै नचल्ने अवस्था आएपछि वर्षको 2टासम्म चाहिँ गरौँ होला अब भन्ने लाग्यो मलाई, किनभने मेरो पनि पारिवारिक रेस्पोन्सिबिलिटी छ। त्यसकारण चाहिँ 6 महिनाको डिफ्रेन्समा रिलिज गर्ने गरी फिल्म आउँछ।
तपाईँले यो भनिरहँदाखेरि चाहिँ म पनि अब सङ्ख्या बढाउनुपर्छ वा पारिवारिक हिसाबले चाहिँ आर्थिक अभावका कारणले गर्दा फिल्म अलिक
त्यस्तो होइन, सङ्ख्या बढाउनु पर्छ भन्ने कुरामा म सहमत छैन, किनभने एउटा अभिनेताको लागि फरक खालको कथा, मौलिक विषयवस्तुमाथि बन्ने फिल्मको अफर आउनु चाहिँ एउटा सुखद कुरा हो अभिनेताको लागि, अभिनेत्रीको लागि, सबैको लागि। र यो फिल्म त्यस्तै थियो। त्यसकारण मैले चाहिँ कुरा गरेँ उहाँहरूसँग, मेरो फिल्म त 3वटा छ यो वर्षको लागि, हामीले कसरी प्लानिङ गर्ने गर्दाखेरि हामीले रिलिजमा त्यो डिस्टर्ब नहुने गरी गरौँ, त्यसले गर्दाखेरि केही असर हुँदैन भन्ने हिसाबले गरे हो। र अब यो नयाँ विषय र राम्रो स्क्रिप्ट आउँदाखेरि मैले छोडेँ भने त्यो चाहिँ अलि मेरो त्यो कलाकारितालाई पनि न्याय हुँदैन भन्ने लागेर अनि मैले काम गरेँ।
साम्यो दाइ, साम्यो दाइ। खासमा खगेन्द्र दाईले प्राय खगेन्द्र दाईले आफ्नै स्क्रिप्टमा काम गरिरहनुहुन्छ होइन, र उहाँ भएको फिल्ममा चाहिँ त्यो स्क्रिप्टमा चाहिँ तपाईँमाथि कुनै दबाब दिनुहुन्छ उहाँले?
हजुर, होइन, के भयो भनेदेखि उहाँसँग कुरा हुने बेलामा विराटनगर थिएँ, उहाँले ड्राफ्ट पढ्नु भएको छ। अब त्यो चाहिँ के हुन्छ भने आफै राइटर भइसकेपछि मेरो लागि त एकदम सजिलो हो। म चाहिँ त्यसलाई दबाबको रूपमा लिन्न, उहाँको इनपुटले चाहिँ मेरो नाममा आउने स्क्रिप्ट चाहिँ अझ बलियो हुन्छ भन्ने मैले विश्वास ल्याएको छु। मैले दबाब फिल गरेको छैन, किनभने राइटरको पीडा राइटरलाई थाहा हुन्छ होइन। त्यो भएको हुनाले त्यो मैले दबाब फिल गरेको छैन। हामी एउटा पोजिटिभ माइन्डसेटमा हामीले जे सब्जेक्ट उठाएको छौँ त्यसलाई चाहिँ पूर्ण रूपमा न्याय गर्ने हिसाबले चाहिँ हामी मिलेर काम गर्छौँ। त्यसलाई मैले दबाबको रूपमा चाहिँ लिन्न।
खगेन्द्र दाईले एउटा बजारमा मैले सुन्न आएअनुसार चाहिँ,
एकै ठाउँबाट
तपाईँले फिल्मको स्क्रिप्ट वा टिम भन्दा पनि डाइरेक्टरलाई हेरेर चाहिँ खासमा फिल्म साइन गर्नुभएको भन्ने सुन्नु त्यस्तो हो।
कस्तो कस्तो अरे
डाइरेक्टरलाई हेरेर चाहिँ तपाईँले फिल्म साइन गर्नु, उहाँसँगको सम्बन्धको आधारमा चाहिँ तपाईँले फिल्म साइन गर्नुभएको भन्ने सुन्नु।
त्यस्तो सम्बन्धको आधारमा फिल्म साइन गर्ने भएर चाहिँ मेरा अत्यन्तै नजिकका मित्रहरू धेरै डाइरेक्टरहरू हुनुहुन्छ, त्यसरी मैले कहिले पनि गर्दिनँ। त्यसको छोटो उत्तर यही नै हुन्छ।
निर्देशकज्यूलाई एउटा प्रश्न, यतिखेर हास्य व्यङ्ग्य र युक्त कमेडी जेनराको धेरै जसो चलचित्रहरू बन्ने गरेको छ र त्यसमा विज्ञापनलाई पनि धेरै प्रायोरिटी दिने गरेको छ। तपाईँको यो गोपी चलचित्रमा त्यस्ता किसिमका हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
म चाहिँ के मान्यता राख्छु भने बजारमा के चलेको छ त्यही बनाउने भन्दाखेरि पनि आफूलाई के देखाउनु मन लाग्छ त्यो चाहिँ देखाउने हो होइन। जस्तो मसँग एउटा कथा, मलाई त्यो कथाले चाहिँ एकदमै झकझकाइरहेको थियो र त्यही कथा देखाउनुपर्छ दर्शकलाई भन्ने लागेर मैले त्यो देखाउनु खोजेँ। हो, दर्शकलाई चाहिँ फेरि मनोरञ्जन दिलाउनको लागि चाहिँ एक्सन अथवा कमेडी मात्रैले मात्रै मनोरञ्जन दिन्छ भन्ने होइन, अरू पनि छ होइन। अरूले यसो चाहिँ त्यसको इमोसन्सले पनि मनोरञ्जन दिलाउन सक्छ। अनि अब यसमा त्यस्तो कमेडी चाहिँ हुँदैन, तर ह्युमरको मात्रा चाहिँ धेरै हुन्छ यसमा होइन। त्यस्तो म चाहिँ कस्तो भने मार्केटमा के चलेको छ, मार्केटमा चलाउनु त अहिले अनमोल केसी र प्रदीप खड्का चलाएको छैन। अब यहाँ खगेन्द्र लामिछानेले त फिल्मले त पैसा भयङ्कर कमाएको छैन नि त होइन। मार्केटमा चल्यो भने त म त अनमोल केसी पछि नै पुग्थ्यो होला म।
त्यसो भए हामीले लभ सन्देशमूलक जुन किसिमको छ मनोरञ्जनात्मक, त्यसलाई भन्दा फरक तरिकाले यो गोपी आउँदैछ। यो मनोरञ्जनात्मक भन्दा पनि कुनै सन्देशमूलक तरिकाले आउँदैछ।
होइन, यस्तो फिल्म भनेको फिल्मको पहिलो उद्देश्य भनेको मनोरञ्जन नै हो होइन। तपाईँको चाहिँ फिल्म हेर्दाखेरि 2 घन्टासम्म फिल्मले बाँध्नु पऱ्यो दर्शकलाई, त्यो मेरो पहिलो मेरो उद्देश्य त्यही हो। तर फिल्म हेरिसकेपछि चाहिँ दर्शकले केही न केही चाहिँ सोच्न बाध्य होस् होइन। 2 घन्टाको सफर जर्नी यात्रापछि मान्छेले केही न केही चाहिँ सिकोस् भन्ने चाहिँ मेरो एउटा चाहिँ छ।
अन्य केही प्रश्न छन् भने
अब वास्तवमा यो कमेडी प्रश्न हो यो चाहिँ होइन। यसो के छ हामी चाहिँ अब त्यो के अरे हाम्रो क्यारेक्टरलाई होइन एकदमै सुहाउने नाम भएको हुनाले यो गोपी भन्ने छानेको हो होइन। यसमा चाहिँ त्यो कुनै अरू केही त्यस्तो छैन, त्यस्तो चाहिँ छैन। नाम क्यारेक्टरलाई सुहाउने खालको, कथालाई सुहाउने खालको नाम हो यो टाइटल चाहिँ।
यसमा कास्टको विषयमा चाहिँ मेरो केही पनि यो सबै यो क्रिएटिभिटीले गर्ने काम हो, यसमा मेरो केही पनि हात छैन। र अर्को मेरो दुईटा सपना भनेको म आफैले केही गरिरहेको थिएँ, तपाईँहरूले देखिरहनु भएको छ, म आफैले मिडिया हाउस अनलाइन चलाइरहेको र यो मेरो अर्को फिल्म, यसमा चाहिँ म फिल्म क्षेत्रमा हात हाल्ने मेरो सपना, दुईटा सपना त्यहाँनिर थियो। तपाईँले अब के बुझ्नुभयो त्यसमा तपाईँको विचार।